खाजा खाएर पुनः अगाडि बढिरहेका छौँ। ककौरा बजार क्रस पार गरेर अगाडि बढिरहेका छौँ। माछागढ भन्ने ठाउँ आउँदै रहेछ, 3 किलोमिटर पर भनेर चाहिँ यहाँ देखियो।
माछागढ के नामले?
यो बर्दिया बहुमुखी क्याम्पस रहेछ यहाँ। अनि यो क्षेत्र अब बर्दियाको बारेमा, यताको विशेषताहरूको बारेमा के के छ त भनेपछि बताउँदै जाउँ गफ गर्दै।
यो अहिले चोक पार गर्यो, यो चोक चाहिँ लक्ष्मणा चोक।
हजुर। ए लक्ष्मणा।
लक्ष्मणा चोक। अब यो लक्ष्मणा चोकदेखि अब दक्षिण लाग्यो भने बर्दिया जिल्लाको सदरमुकाम गुलरिया पनि जान सकिन्छ।
ए यहाँबाट गुलरिया।
यो अहिले दक्षिण हो, दक्षिणतिर।
हजुर हजुर। ए गुलरिया बजार।
र अब अहिले त हामी महाकाली यो राजमार्गतिरै हिँडिराखेका छौँ।
हजुर हजुर
र यसपछि अब आउँदैछ एउटा सानो बजार, त्यो बजार चाहिँ माछागढ।
हजुर। माछागढ।
अब बर्दियाको माछागढ भनेपछि यो प्रख्यात ठाउँ हो।
हजुर
यो किन प्रख्यात भन्दाखेरि जुन बेला चाहिँ चौधरीहरू मात्रै यो जङ्गल एरिया, चौधरीहरू मात्रै, पहाडीहरू यहाँ आउनै नसक्ने, पहाडीहरू आयो भने मलेरिया औलो लागेर अब बाँच्नै नसक्ने।
हजुर हजुर हजुर।
त्यस बेला चाहिँ थारूहरूको अति प्रिय चिज भनेको माछा।
अँ अँ
उनीहरू माछाको शिकारको लागि जहाँ पनि पुग्ने, जहाँ पनि शिकार गर्ने।
अँ
अब त्यस अन्तर्गत उनीहरूले विभिन्न ठाउँमा माछा मार्दाखेरि यो एरिया चाहिँ माछाको गढ, यहाँ चाहिँ प्रशस्त माछा, राम्रो क्वालिटीको ठुला ठुला माछाहरू पाउने हुनाले चौधरीहरू अब माछा प्रिय जात भएकोले यो ठाउँको नामै उनीहरूले माछागढ राख्यो।
अँ माछाको केन्द्रबिन्दु।
र अहिले पनि अब यो माछागढ बजार हो। अब यही हो माछागढ बजार। अब यो अहिले त चौधरीहरू कमै छ यहाँ, अधिकांश सबै पहाडबाट अब चाहिँ पुनर्वास भएर आएका, विस्थापित भएर आएको अब पहाडीहरू नै जमात बढी छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी अहिले माछागढ चाहिँ बजार पार गर्दैछौँ।
हजुर। अर्को कुरा तराईको जिल्लाहरूमा अधिकांश सदरमुकाम चाहिँ यो राजमार्गदेखि दक्षिणतिरै रहेछ हौ। त्यो चाहिँ अब त्यतिखेर।
अब यसको कारण कस्तो भनेदेखि जहाँ अहिले राजमार्ग छ जुन तराईमा, यो एरिया भनेको हिजोको विकट एरिया हो यो।
हजुर। अँ
अब जहाँ जहाँ सदरमुकाम छ त्यो भनेको सुगम ठाउँ हिजोको, त्यो भएर
अँ ए
अब बजार सदरमुकाम अब केन्द्रहरू त सुगम ठाउँमै हुन्छ।
अँ
त्यो भएर चाहिँ यो त्यस बेलाका सदरमुकामहरू राजमार्गमा परेन, एउटा कारण त्यो हो।
अँ
दोस्रो कारण अब जहाँ जहाँ हाम्रो सदरमुकाम छ त्यहाँबाट त भारतको सीमा त 4-5 किलोमिटर मात्रै दूरी छ। अब सुरक्षाको लागि पनि र धेरै जनसङ्ख्यालाई चाहिँ राजमार्गले समेटोस् भनेर पनि यो पुरानो सदरमुकामलाई नछोइकन चाहिँ विकट ठाउँबाटै सदरमुकाम निकालिएको ठहर छ।
अँ अँ हजुर। अँ जे होस् पुरानो यो सामान ढुवानी गर्ने यो गाडा अझै पनि रहेछ यता।
अब एउटा फाटफुट मात्रै हो। अब अधिकांश त अहिले यो चाइनिज टेलर, ह्यान्ड टेलरले नै अब मार्केट लिइसक्यो।
अँ अँ
अब त्यो ह्यान्ड टेलरले यो गोरु भैँसीबाट चल्ने यो लडिया लडु पनि त्यो मेसिनले तान्ने,
अँ अँ
जोत्न पनि मिल्ने, पम्पिङ सेटको पनि काम गर्ने त्यो भएकोले अब यो करिब करिब गोरुगाडा चाहिँ विस्थापितै भइसक्यो।
यो कच्ची बाटो आयो अहिले, यो चाहिँ बनाउने पुनर्निर्माणको चरणमा छ।
पुरानो उतारेर
जङ्गल एरियाहरू। अब यहाँबाट कतर्निया बजार, कतर्निया आउँदो रहेछ।